राष्ट्रिय सभाको अध्यक्ष जस्ता मान्छेले ब्याकडेटमा सही गरेर कृत्य र जालसाजी काम गर्नुहुन्छ? त्यो पदमा पुग्ने मान्छेले नै कृत्य र जालसाजी काम गर्दैन, ब्याकडेटमा के निर्णय गरेर सही गर्दै जाने भने राष्ट्रले कोसँग विश्वास गर्ने? प्रधान न्यायाधीशले कतै के भनेदेखि ओलीलाई नै, ओलीले गरेको असंवैधानिक कामलाई नै समर्थन गर्लान् अनि सर्वोच्चको मुद्दा त हावा खाला नि भनेर नि त अहिले भनेको छन् नि त। प्रधान न्यायाधीशले संवैधानिक परिषदमा बसको हैसियतले बसेको गरेको निर्णय र एउटा न्यायाधीशको हैसियतले गर्ने निर्णयमा आकाश जमिनको फरक पर्छ। अहिले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति अहिले नै अविश्वास गरि नै हाल्यौँ। अहिले पनि देशको के नै प्रधान के नै न्यायाधीश हो, उहाँले के भनेदेखि बुद्धि विवेक के नै पुर्याउनुहुन्छ। यदि पुर्याउन सक्नु भएन भने त्यो नेपालको न्यायपालिकै इतिहासमा एउटा के भने दुर्भाग्यपूर्ण घटना हुनेछ। दुई तिहाईले राष्ट्रपतिले नै हटाउन सक्छ, अनि त्यसपछि के भने दुई के भनेदेखि बहुमतले कसलाई हटाउन सक्छ? प्रधानमन्त्रीलाई हटाउन सक्छ। अनि मलाई अविश्वासको प्रस्ताव ल्याए भनेर संविधानमा भएको व्यवस्था प्रयोग गर्न लागे भनेर राष्ट्रपतिले उसले त्यही के भने संसद विघटन, त्यो तर्कसङ्गत हुन्छ। अविश्वासको प्रस्ताव भने फेस गर्नु पर्यो, जे आरोप लाग्छ त्यसलाई के भन्नु पर्यो? सांसदले लगाएको यो के भने माननीय सांसदजी हो, तपाईँहरूले लगाएको आरोप के भने गलत छ, त्यस कारण मौका दिनुहोस्, अझै मलाई विश्वास दिनुहोस् भन्नु पऱ्यो। मेरो राष्ट्रपति पद जाने फेस गर्नु पर्यो नि त, लोकतन्त्र त फेस गर्नुपर्छ। यो इस्यु अहिले प्रधानमन्त्री ओलीले जुन के भने संसद विघटन गर्ने कुरा भनेको अहिले नेकपा भित्रका प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरूको मात्रै सरोकारको विषय होइन। यो प्रश्न संविधानसँग जोडिएको छ, व्यवस्थासँग जोडिएको छ। आज यो के भने यस्तो तरिकाले गैर संवैधानिक रूपमा प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा के भने स्थापित भयो भने यो संविधान के भनेदेखि च्यात्य सरह हुन्छ।
वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब अहिलेको अवस्थालाई ठ्याक्कै निहालेर हेर्दाखेरि संसद विघटनको मुद्दा अहिले सर्वोच्च अदालतमा पुगेको छ। के गर्ला सर्वोच्च अदालतले भन्ने नै मेरो पहिलो प्रश्न भयो।
अब हेर्नुहोस् के भने यो सर्वोच्च अदालत भनेको अथवा न्यायपालिका भनेको, न्यायपालिकाको सर्वोच्च तह भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालत भनेको यो संविधानको संरक्षक र यो संविधानको व्याख्याता पनि हो र संविधानको विपरीतमा कार्यपालिका अथवा के भने व्यवस्थापिका दायाँ बायाँ गरे भने त्यसलाई संविधानको सीमाभित्र ल्याउने एउटा महत्त्वपूर्ण के भनेदेखि संवैधानिक अङ्ग न्यायपालिका हो। अब यो मुद्दा अहिले के भन्छ भने प्रधानमन्त्री ओलीले अप्रत्याशित रूपमा अझै 2 वर्ष संसदको कार्यकाल बाँकी रहेकै अवस्थामा पार्टीभित्रको आन्तरिक विवादलाई आफूले म्यानेजमेन्ट गर्न नसकेर भन्ने बहानाबाजीमा, गर्न नसक्ने भन्ने बहानाबाजीमा उहाँले के भनेदेखि संसद के भनेदेखि विघटन गरिदिनु भयो है त।
विघटन गरिदिनु भयो। आन्तरिक विवादलाई व्यवस्थापन गर्न नसकेको कारण होइन, षड्यन्त्रको शिकार बनाइयो अरे नि त प्रधानमन्त्रीलाई।
अब त्यो के भने संसद
चौतर्फी रूपमा उहाँलाई घेराबन्दी गरियो।
विघटन पनि के हो त भने कति बेला गरियो त, कति बेला गरियो भने कि जति बेला कोभिड-19 को प्रकोपबाट आम नेपाली जनता किन आक्रान्त छन्, नागरिकको स्वास्थ्य र जीवन रक्षाको लागि सरकारले गर्न सकिरहेको छैन, देशको के भनेदेखि कोष रितिँदै गएको छ, आर्थिक सङ्कट पर्दै गएको छ।
अविश्वासको प्रस्ताव ल्याउने योजना थियो, राष्ट्रपतिलाई महाअभियोग लाउने प्रस्ताव थियो।
यस्तो अवस्थामा के भनेदेखि प्रधानमन्त्रीहरूले संसद विघटन गर्ने के निर्णय गरेर देशलाई ठुलो के भनेदेखि आर्थिक भार बेहोर्ने एउटा के भनेदेखि निर्णय गर्यो। अब तपाईँले भन्नुभयो प्रधानमन्त्री ओलीले हिजो के भने राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, सम्बोधन गर्दाखेरि के भने मलाई के भनेदेखि काम गर्न दिएन लगायतका कुराहरू उहाँले जानु पर्यो भन्ने लगायतका कुरा गर्नु गर्ने भएको छ।
राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि धेरै गुनासो पोख्नुभयो। सार्वभौम जनताको सामु जानुको विकल्प भएन भन्नुभयो।
अब पहिलो कुरा त के हो भने अहिले प्रधानमन्त्री ओली भनेको नेकपाको अध्यक्ष हो, त्यसको नेता पनि हो, त्यसपछि के भने देशको प्रधानमन्त्री हो भने देशको कार्यकारी के भनेदेखि प्रमुख भएको व्यक्ति हो। त्यस्तो व्यक्तिले आफ्नो पार्टीभित्रको जुन के भनेदेखि कलह छ, विवाद छ, त्यसको मिलाउने जिम्मेवारी भनेको उहाँको हो कि होइन?
होइन, प्रधानमन्त्री स्वयंको मात्र जिम्मेवारी हुन्छ र सबै शीर्ष नेताहरूको?
उहाँको जिम्मेवारी होइन, पहिलो सुन्नुहोस्, पहिलो जिम्मेवारी भनेकै उहाँको जिम्मेवारी हो। नभएदेखि जो मान्छेले उहाँको के भनेदेखि जुन के भने पार्टीभित्रको विवाद के भने मिलाउने के भने उहाँको जिम्मेवारी हो। त्यो मिलाउने कुरामा के हो त भने उहाँ त असफल भएको देखियो।
होइन, पार्टीभित्रको विवाद समस्याको समाधान गर्नको लागि सबै नेताहरूले पहल चाल्नु पर्दैन, एकबद्धता जनाउनु पर्दैन।
फेरि सुन एकछिन कुरा भन्नुहोस्, अब अर्को होइन, अर्को कुरा भन्नुहोस्, पार्टी होइन पार्टीभित्रले अन्य नेताहरूले उठाएको कुरा पनि के कुरा हो त? के ओलीजीको के भने कामै गर्न नदिने, खुट्टा तान्ने भन्ने कुरा हो? त्यो त होइन नि। उनीहरूले भनेको त के भने अब होइन, त्यसमा त्यहाँ भनेको कुरा के भनेको भने पार्टीले भनेको कुरा भने पार्टीको निर्णय अनुसार सरकार के भने चल्नु पर्यो।
ओलीजीलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने योजना थियो।
र प्रधानमन्त्री ओलीजी के भने बिरामी हुनुहुन्छ, कैयौँ के भने महिना अब उहाँ के भनेदेखि बालुवाटारबाट बाहिर निस्किन सक्नु भएको छैन र के भनेदेखि सिंहदरबार नपुगेको पनि 6-7 महिना के भनेदेखि भइसक्यो। त्यस कारण के हो भने सरकार चलाउन त उहाँलाई गाह्रो भइरहेको हुन्छ भने पार्टी अध्यक्ष पनि दुईटै पद चलाउन पनि सक्ने अवस्था भएन।
होइन, प्रधानमन्त्री पद पार्टीले जे भने त्यही मान्ने, पार्टीको सचिवालय हो र प्रधानमन्त्री पद
अनि एक भएन, एकछिन होइन भएन के भनेदेखि त्यो के भनेदेखि चलाउन सक्ने स्थिति के भनेदेखि भएन। नभएको हुनाले के गर्नु पर्यो भने उहाँले के भनेदेखि एउटा पार्टीको अध्यक्ष पद छोडिदिनु पर्यो भन्ने एउटा कुरा। अर्को कुरा के भने पार्टीको निर्णय अनुसार सरकार चलाउनु। अब तपाईँले भन्नुभयो अब अहिले एउटा के भनेदेखि यहाँ पञ्चायतकालीन तर्क आइरहेको छ, पार्टीको निर्णय के भने सरकारले मान्ने हो? एबा यो तर्क त के भनेदेखि दलविहीन पञ्चायती व्यवस्था भएका बेलामा गर्ने तर्क हो। दलको जहाँ दलगत सिस्टम हुन्छ, पार्टीगत सिस्टम हुन्छ, त्यहाँ त पार्टीले नै के भनेदेखि पार्टीले होइन, सुन्नुहोस् होइन, पार्टीले सुन्नुहोस्, पार्टीले यहीँ छुट्याउनु पर्छ।
होइन, पार्टीले गलत निर्णय गर्ला रे अनि त्यसपछि पनि उहाँले मान्नुपर्ने अवस्था हुनसक्छ।
यो अहिलेको व्यवस्था निर्दलीय व्यवस्था हो कि दलगत व्यवस्था हो? यो त दलगत व्यवस्था हो।
सार्वभौम जनताको निर्णयलाई मैले मानेको छु भन्नुभएको छ उहाँले।
ए कस्तो सार्वभौम र नसार्वभौम कुरा गर्नुहुन्छ, एकछिन पर्खनु न। उहाँ के हो त भनेदेखि पार्टीले के निर्वाचनमा घोषणा पत्र जारी गर्छ, त्यही घोषणाको पत्रको आधारमा व्यक्तिलाई के भने ओलीजीलाई, प्रचण्डजीलाई कसैले के भने जनताले भोट दिएको होइन क्या, त्यो त त्यो पार्टीलाई दिन्छ घोषणा पत्रलाई। अनि पार्टीबाट के भने जितेर बहुमत आयो भने पार्टीले के गर्छ त भन्दाखेरि कसलाई प्रधानमन्त्री बनाउने भन्दै पनि पार्टीले निर्णय गर्छ। र पार्टीले के हो भनेदेखि प्रधानमन्त्रीलाई हरेक डे टु डे कुरामा त हस्तक्षेप गर्दैन, तर मूलभूत रूपमा के भनेदेखि पार्टीले निर्देशन के भनेदेखि गरिराख्छ। होइन भने त पार्टीको कुनै भूमिकै हुँदैन भनेदेखि त्यो पार्टी किन चाहियो? दलीय व्यवस्थाको अर्थ के हो? दलीय व्यवस्थाको सिद्धान्त के हो? दल के भने दलीय व्यवस्था भनेकै के हो भने दलद्वारा देशको के भने शासन व्यवस्थामा के भनेदेखि आफ्ना प्रतिनिधिहरू पठाएर शासन व्यवस्था के भने सञ्चालन गर्ने हो। भएको हुनाले अहिले जुन तर्क ल्याइरहेका छन् नि प्रधानमन्त्री ओलीलाई चाहिँ पार्टीले के भनेदेखि निर्णयमा चल्नुपर्ने भनेर पञ्चायतकालको जस्तो के भने निर्दलीय व्यवस्थाको जस्तो तर्क गरिरहेका छन्, त्यो एकदम गलत कुरा हो। अब जहाँसम्म के भनेदेखि उहाँलाई भन्नुहोस्, अहिले प्रधानमन्त्री ओलीले सरकार चलाउँदाखेरि स्वेच्छाचारी ढङ्गले सरकार चलाउनु हो। पार्टीले त यो पछि नै हस्तक्षेप गरेको, उहाँले के भने खुला रूपले एक्लै के भनेदेखि निरङ्कुश शैलीमा पार्टी चलाउँदाखेरि देशको लागि जनताको लागि उहाँलाई के भने यो आम निर्वाचनमा के भने जनताले राखेको अपेक्षा अनुसार उहाँले के गर्नुभयो त?
त्यसो भए प्रधानमन्त्री निरङ्कुश बन्ने हुनुहुन्छ भन्ने तपाईँको तर्क हो?
उहाँले के गर्नुभयो भन्नुहोस् न, उहाँले के गर्नुभयो? उहाँले त के भनेदेखि दर्जनौँ दर्जन भ्रष्टाचार मात्रै गरेको छ, खरबौँको भ्रष्टाचार गरेको छ।
भ्रष्टाचारलाई म देखिसहन्न भन्नुभएको छ, यो कुरा कोट गर्नुहोस् तपाईँले।
अनि अब देखाउनु छ भने तपाईँ पत्रकार बुझ्नु नि त, उहाँले भ्रष्टाचार देखिसक्नु भएन कि भ्रष्टाचारलाई च्यापेर हिँड्नुभयो? ट्रान्सपरेन्सी इन्टरनेसनल के अरे ट्रान्सपरेन्सी इन्टरनेसनल भ्रष्टाचार विरोधी एउटा जुन संस्थाले नेपाल के भनेदेखि भ्रष्टाचारमा चुर्लुममा डुबेको छ प्रतिवेदन दियो।
होइन, त्यसलाई त सरकारले अस्वीकार गरिसक्यो, त्यो कुरा गर्दै नगरौँ हामी।
सरकारले सरकारले अस्वीकार गरेर भएन नि, अरूले त सरकारले त के भयो, तपाईँ के भने कोही मान्छेले चोरले म चोर भन्छ, डाकाले म डाका भन्छ, त्यो त अर्काले देखेर भन्ने नै हो।
होइन, 50-60 मान्छेलाई एक ठाउँमा ल्याएर लिएको तथ्यलाई हामीले आधिकारिक किन मान्ने भन्ने कुरा उठ्यो नि।
त्यस कारण सुन होइन, यसो भएको हुनाले के हो भने त्यस कारण के हो भनेदेखि त्यो के भने अन्तर्राष्ट्रिय संस्थाले के भने त्यसरी के भनेदेखि भन्नु भनेको हुनाले उहाँलाई त के भने कसले काम गर्न रोकेको छ त्यो भन्ने त वाहियात कुरा हो। म के भने जति एउटा भन्ने नेपाली उखान छ, नाच्न जान्दैन आँगन टेढो रे। नाच्न नजाने मान्छे किन नाच्न नआएको भन्दाखेरि यो आँगनै टेढो रहेछ। फुटबलको खेल खेल्न नजान्ने अनि त्यसपछि के भनेदेखि यो के भनेदेखि फुटबलको के भनेदेखि ग्राउन्डै राम्रो रहन्छ भन्ने यस्तो तर्कहरू। त्यस कारण उहाँले के भने यो मलाई कामै गर्न दिएनन् भन्ने कुरा के भनेदेखि वाहियात कुरा हो।
त्यसो भए ठ्याक्क अब संसद विघटनको मुद्दा अहिले सर्वोच्चमा गइसकेको बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र साँच्चीकै प्रधानमन्त्री केपी शर्मा बीचको एउटा केमिस्ट्री मिलेकै कारण यो मुद्दामा एउटा निश्चित कुरा अथवा यो मुद्दाले निश्चित गति दिने हो कि होइन भन्ने शङ्का छ नि।
अब अर्को सुन्नुहोस्, अब अन्तिममा अब अनि अर्को अब पहिलोको प्रश्न तपाईँलाई के सिधाउँछु। त्यसकारण के हो भने प्रधानमन्त्री ओलीले आफ्नो के पार्टीभित्रको व्यवस्थापन गर्न नसकेको, सरकार नचलाएको, चलाउन नसकेको। ए बाबा, सरकारको के भनेदेखि मा गइसकेपछि पार्टीको अध्यक्ष भएपछि कुनै के कमी कमजोर आलोचना हुन्छ हुँदैन? आलोचना गर्नुपर्छै पर्दैन। त्यो लोकतन्त्रको त के भने मूल्य मान्यता हो। कुनै के भनेदेखि एउटा जिम्मेवार पदमा गएको मान्छेले काम गर्न सकेन भने त्यसको आलोचना हुन्छ। ल, आलोचना भयो। अनि पार्टीभित्रको के भनेदेखि आन्तरिक कुरा व्यवस्थापन गर्न नसक्ने भनेर घरको एउटा मुलीले घर परिवारलाई मिलाउन सकिन भनेर के अरे घरमा आगो लाउने, घरमा भत्काउने, एकछिन पर्नुहोस्, होइन घरमा आगो लगाउने, घर एकछिन घरमा आगो लगाउने।
होइन, मैले काम गर्न सकिनँ, मलाई काम गर्न दिएन भनेपछि जनता सामु जानु त्यो अलोकतान्त्रिक कदम हो,
तपाईँलाई त्यसपछि के भने दोस्रो कुरो के भने पार्टी के भनेदेखि चलाउन के भनेदेखि सरकार चलाउन सकेन, जनताले के भनेदेखि आलोचना गर्दाखेरि ए मलाई आलोचना गरे त्यस कारण के भनेदेखि यो संसदमा भत्काइदिन्छु के भन्ने।
प्रतिगामी कदम हो त्यो। होइन, ठ्याक्कै सरकार चलाउन नसकेको खण्डमा उहाँ जनता सामु जान सक्नुहुन्छ कि हुँदैन?
अब तपाईँले अर्को कुरा भन्नुहोस्, ए जनता तपाईँले भन्नुहोस् न त के जति बेला पनि के भने प्रधानमन्त्री ओलीलाई के भने जनताका समस्या जाने भन्दाखेरि संसद विघटन गरेर जनताले मत दिएको हो।
लोकतान्त्रिक कदम हो कि होइन?
जनताले के दिएको? नेपालको राजनीतिमा प्रायजसो कुनै एउटा पार्टीले बहुमत नल्याउँदाखेरि नेपालको राजनीति अस्थिरता भयो, नेपालको राजनीति विकृति र विसङ्गति भयो भनेर नेकपालाई के भने दुई तिहाई दिएको होइन, 5 वर्षको लागि दिएको हो नि त जनताले।
5 वर्षको म्यान्डेट पाएको सरकार हो, तर 5 वर्ष काम गर्न दिएन,
अनि 5 वर्षको लागि के भने 5 वर्षको लागि के भने जिम्मेवारी दिएको, 5 वर्ष आफूलाई 5 वर्ष के भने आफूले चलाउन नसक्ने, अनि त्यसपछि के भनेदेखि संसद पनि त्यस्तो गैर जिम्मेपूर्ण कुरा हुन्छ।
उहाँ षड्यन्त्रको शिकारमा पर्नुभयो।
उहाँले त जनताले दिएको होइन,
होइन, चलाउन नसक्ने भनेर प्रधानमन्त्रीलाई मात्र पुरै दोष दिन मिल्छ त बर्णबहादुरजी? तपाईँ त वरिष्ठ अधिवक्ता हो नि।
जनताले दिएको जुन के भनेदेखि जुन म्यान्डेट छ त्यो म्यान्डेटको के भन्दा उहाँले त खिल्ली उडाउने काम भयो होइन। अब आओस् दोस्रो कुरा आउनुहोस्। अब अर्को कुरा के हो भने कि अहिले यो मुद्दा सर्वोच्च अदालतमा पुगेको छ, दोस्रो तपाईँ पुगिसक्यो।
पुगिसक्यो।
अब
चोलेन्द्र शमशेरले यसलाई सदर गर्नुहुन्छ कि बदर गर्नुहुन्छ?
त्यहाँबाट के निर्णय हुन्छ? फेरि चोलेन्द्र शमशेर र के भनेदेखि प्रधानमन्त्री ओलीको बिचमा घुस के अरे साँठगाँठ पनि छ, त्यो मुद्दाको के अर्थ हुन्छ भने जस्तो होइन, त्यस्तो प्रश्न तपाईँले के भने सोध्न खोज्नु हो, तपाईँको प्रश्नको त्यही आशय हो।
कस्तो साँठगाँठ भन्दै हुनुहुन्छ तपाईँ?
अब मलाई भन्छु जस्तो के भने सर्वोच्च अदालत भनेले भनेको के भने संविधानमा जे लेखेको छ त्यसको सही के भने व्याख्या गर्ने हो होइन। भएको हुनाले त यो संविधानमा के छ, यो
तर सर्वोच्च अदालत पनि राजनीतिक छायामा छ भनेर विगतका दृष्टान्तलाई हामीले निहाल्न मिल्छ कि मिल्दैन?
होइन यो संविधानमा के भने के लेखिएको छ त भन्ने कुरा पहिला बुझ्नु पर्यो। त्यो भनेको मतलब के भने कि यो संसद के भने विघटन गर्ने सम्बन्धी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 53(4) मा के थियो भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने भन्ने व्यवस्था नै थियो 47 सालकोमा समुदाय थियो।
47 सालको संविधान अनुसार।
अब अनि त्यसपछि त्यो पनि किन परिमार्जित गर्यो, एकछिन हतार नगरौँ न।
तर अहिले त्यो परिमार्जित भइसकेको छ, त्यो छैन व्यवस्था,
त्यो पनि कति बेला परिमार्जित भयो भने गिरिजाप्रसाद कोइरालाले त्यही संसद विघटन गर्ने अधिकार आफ्नै पार्टीको बहुमत हुँदाहुँदै पार्टीभित्र व्यवस्थापन गर्न नसकेर 2051 सालमा संसद के भने विघटन के भने गर्नुभयो। त्यसपछि देशको राजनीति के भयो? अन्यल, अनिश्चितता, लथालिङ्ग भयो।
लथालिङ्ग भयो।
त्यसपछि के भने मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो। मनमोहन अधिकारीले संसद विघटन गरेकोमा सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरिदियो, जसलाई के भने भाद्र 12 गते 2052 को फैसला भन्छन्। त्यसपछि शेरबहादुर देउपाले के भनेदेखि राजा ज्ञानेन्द्रको शासनकालमा के भने विघटन हो। यसरी के भने पटक पटक संसद विघटन के भनेदेखि गरिसकेपछि देशको राजनीति धेरै अस्थिर भयो भन्ने किसिमको के भनेदेखि पुरा के भने पहिलाको जुन किसिमको अनुभव छ, पहिलाको तितो अनुभवलाई सँगालेर यो के नेपालको संविधान अहिले वर्तमान संविधान बनाउँदाखेरि दुईटा कुरा बहुत होसियारपूर्वक राखियो। एउटा भनेको के हो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै दिनु हुँदैन भनेर संसद विघटन गर्ने अधिकारै राखिएन। अब अहिले भन्नुहोस् न, यो अहिले के भने संसद विघटन सम्बन्धी भनेको संविधानको धारा के भनेदेखि मन्त्री परिषदको गठन भन्ने 76 छ नि, त्यसैमा के भनेदेखि व्यवस्था छ। त्यसमा के भनेको छ भने प्रधानमन्त्रीले के अरे संसद विघटन गर्ने अधिकार त्यसमा दिएको छैन।
अनि कसरी विघटन गर्नुभयो त? के अधिकार छैन भने असंवैधानिक कदम हो त्यसो भए।
त्यो होइन त्यही त स्वेच्छाचारी ढङ्गले गर्नुभयो।
राष्ट्रपतिलाई सदर गरिसक्नु भयो नि,
अब राष्ट्रपतिले त के अरे प्रधानमन्त्रीले के अरे सिफारिस गर्नुभयो, उहाँले विचारै नगरी ल्याप्चे छाप लगाइदिनु भयो। उहाँ त यहाँ त्यही प्रश्न उठेको छ नि, राष्ट्रपति भनेको संविधानको संरक्षक हो, तर राष्ट्रपतिले पनि के भनेदेखि विचार पुर्याउनु भएन।
विधिवत रूपमै औपचारिक घोषणा भयो, कन्स्टिट्युसनको हेड हो।
अहिले राष्ट्रपति कार्यालय भनेको के भनेदेखि प्रधानमन्त्रीको के अरे बालुवाटारको के भनेदेखि शाखा कार्यालय जस्तो भयो राष्ट्रपति कार्यालय।
त्यहाँ राष्ट्रपति भनेको त्यहाँको शाखा अध्यक्ष जस्तो भइन् भनेर अहिले आलोचना उठिरहेको छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिको मिलेमत्तमा नै संसद विघटन भएको भन्दै हुनुहुन्छ तपाईँ,
त्यो त देखेकै छ नि, त्यो त के तपाईँले प्रश्न सोध्नै पर्दैन, यो दुनियाँले जानेको कुरो छ। त्यो भएको हुनाले के हो भने अहिले त के भनेदेखि जुन संसद विघटन गर्ने जुन कुरा छ त्यो अहिले सर्वोच्च अदालतमा पुगेको छ। संसद विघटन गर्ने के भनेदेखि अधिकार के भनेदेखि प्रधानमन्त्रीलाई दिएको छैन। अर्को कुरा के गर्यो भने कि अविश्वासको प्रस्ताव प्रधानमन्त्रीलाई बारम्बार ल्याउने हुनाले यो संविधानमा के राखियो भने 2 वर्षसम्म प्रधानमन्त्री भएको 2 वर्षसम्म संसद विघटन गर्ने पाइँदैन भन्नु। दुनियाँको अरू कुनै संविधानमा त्यस्तो व्यवस्था छैन। नेपालमा एउटा के भनेदेखि एउटा मौलिक के भने व्यवस्था के भनेदेखि छ। भएको हुनाले यसले आधारमा अहिले जुन सर्वोच्च अदालतमा जुन मुद्दा पुगेको छ त्यो संविधानको के भनेदेखि सही जस्तो के भने सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूले उनीहरूले के भनेदेखि संविधानप्रति के उनीहरूले राष्ट्रको अगाडि हामी इमान्दारीपूर्वक काम गर्छौँ भनेर शपथ लिएका छन्, जनताप्रति शपथ लिएका छन्, संविधानप्रति शपथ लिएका छन्, व्यवस्थाप्रति शपथ लिएका छन्। उनीहरूले गर्ने के भनेदेखि संविधानको व्याख्या भनेको अब यहाँ के जे पाए त्यही गरेर त भएन नि, संविधानमा जे लेखेको छ त्यो गर्नु पर्यो। त्यो भएको हुनाले के भने सर्वोच्च अदालतले त अब यो संविधानको प्रधानमन्त्री ओलीले गरेको संसद जुन विघटन छ त्यसलाई ठिक हो भनेर सदर गर्ने ल्यात्ते छाप लगाइदिनेको त अवस्थै छैन, हैन।
त्यो हैसियत राख्दैन अदालतले।
त्यो त के भने सर्वोच्च अदालतले बदर गर्नुपर्छ भनेर, यदि सर्वोच्च अदालतले बदर गर्न सकेन भने त त्यसपछि सर्वोच्च अदालत तै के भनेदेखि एउटा अहिले न्यायपालिका हो।
होइन, राजनीतिक घटनालाई अदालतीय प्रक्रियाबाट टुङ्गो लाग्ला।
यसले गर्दाखेरि के भने न्यायपालिका माथिको आस्था र विश्वास पनि धाराशायी हुन पुग्छ। अब आयो दोस्रो कुरा, तपाईँले शङ्का उत्पन्न गर्नुभयो चोलेन्द्र शमशेर राणा र के भनेदेखि प्रधानमन्त्री ओलीको बिचमा त के भने भित्री साँठगाँठ छ भन्ने जो प्रश्न गर्नुभयो, यो कुरा अहिले तपाईँले मात्रै प्रश्न गरेको होइन, राजनीतिक वृत्तमा मात्रै होइन, आम जनताको बिचमा पनि छलफल भएको छ। त्यो कसरी भनेको छ भने अस्ति संवैधानिक परिषदको जुन के भनेदेखि बैठक बसेर जुन निर्णय गर्यो नि, त्यो निर्णय 30 गतेको कुरा हो। त्यस दिन प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमिल्सिना, प्रधानमन्त्री केपी शर्मा ओली तीनजना बसेकोमा के त्यस दिनको बसेको बैठकले चाहिँ के भन्यो त प्रधानमन्त्री ओलीले भन्नुभयो भने स्थायी समितिको बैठकमा त्यो बैठकले केही निर्णय गरेको छैन भनेर भनेको होइन। त्यसपछि के भने के अरे राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले बीबीसीलाई के भनेदेखि अन्तर्वार्ता दिएको छ, हामीले त्यस दिन केही निर्णय गरेको छैन भनेर। त्यसपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले ती आफ्ना मानिसहरूसँग भन्दाखेरि के भने त्यस दिन के भने कुनै निर्णय भएको छैन भनेर। अब संसद विघटन गरेपछि अहिले कुरा के हो भने 30 गते नै संवैधानिक निकायकामा पदाधिकारीहरू नियुक्ति गरिसकेको छ भनेर अहिले आगे आएन, नाम डिस्क्लोज भएन। ए अब त्यसबाट त के भने 30 गते के भने त त्यस दिन त निर्णय भएको रहन्छ, 30 गते निर्णय भएको भए त फेरि अर्को बैठक किन संवैधानिक परिषदको बैठक मिलाउनु पर्थ्यो? प्रधान न्यायाधीश जस्तो जिम्मेवार मान्छे, प्रधान न्यायाधीश के अरे प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष जस्ता मान्छेले ब्याकडेटमा सही गरेर कृत्य र जालसाजी काम गर्नुहुन्छ? त्यो पदमा पुग्ने मान्छेले नै कृत्य र जालसाजी काम गरिदिने, ब्याकडेटमा के निर्णय गरेर सही गर्दै जाने भने राष्ट्रले कोसँग विश्वास गर्ने? त्यसकारण यस्तो आपत्तिजनक काम भएको हुनाले अहिले अरूले त गरे गरे, प्रधान न्यायाधीशले त त्यस्तोमा सही गर्नु हुँदैन थियो नि त ब्याकडेटमा भन्ने कुरो अहिले उठेको हुनाले प्रधान न्यायाधीशले कतै के भनेदेखि ओलीलाई नै, ओलीले गरेको असंवैधानिक कामलाई नै समर्थन गर्लान् अनि सर्वोच्चको मुद्दा त हावा खाला नि भनेर नि त अहिले भनेका छन् नि त। ओलीले एकछिन यो कुरा उनीहरूले भनेका छन्।
अब ठ्याक्कै सर यही विषय सँगसँगै,
तर कुरा के हुन्छ भने प्रधान न्यायाधीशले संवैधानिक परिषदमा बसको हैसियतले बसेको गरेको निर्णय र एउटा न्यायाधीशको हैसियतले गर्ने निर्णयमा आकाश जमिनको फरक पर्छ। अहिले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति अहिले नै अविश्वास गरिने हाल्यौँ। अहिले पनि देशको के भने प्रधान के भने न्यायाधीश हो। उहाँले के भनेदेखि बुद्धि विवेक के भने पुर्याउनुहुन्छ। यदि पुर्याउन सक्नु भएन भने त्यो नेपालको न्यायपालिकै इतिहासमा एउटा के भने दुर्भाग्यपूर्ण घटना हुनेछ। न्यायपालिका इतिहासमा कुनै प्रधान न्यायाधीश यस्ता पनि थिए भनेर एउटा कालो अक्षरले लेख्नेछ। सम्भवतः त्यस्तो कालो अक्षरले इतिहास लेख्नु नपरोस्।
अब ठ्याक्कै सर यही सँगसँगै
त्यस्तो चाहिँ के भनेदेखि त्यो दुर्भाग्यपूर्ण घटना नहोस्। तपाईँ जान्नुहोस्, हिजो पञ्चायती व्यवस्थाको 30 वर्ष निरङ्कुश व्यवस्था थियो, निर्दलीय व्यवस्था थियो। त्यति बेला पनि के भने त्यति बेलाका पनि न्यायाधीशहरूले न्यायपालिकाको के भनेदेखि के अरे मूल्य र मान्यता, त्यसको के अरे गरिमा राखेको अवस्था थियो। त यो अवस्थामा प्रधान न्यायाधीशले त खुट्टा कमाउलान् भन्ने कुरा गर्ने मलाई लाग्दैन। अब कमाए भने, अब त्यस्तो भयो भने अब त्यो त अब के भन्न सकिन्छ। तर के एकजना प्रधान न्यायाधीशले खुट्टा कमाउने बित्तिकै त्यहाँ त अरू चार चारजना न्यायाधीश, पाँचजना न्यायाधीश हुन्छ, चारजना न्यायाधीश बाँकी हुन्छ। एक्लै के अरे प्रधान न्यायाधीशले निर्णय गर्ने त होइन नि, त्यहाँ त सबैको मत मिल्नु पर्यो। त्यो भएको हुनाले मलाई के विश्वास छ भने सर्वोच्च अदालतका न्यायाधीशहरू जो के भनेदेखि संविधानको शपथ लिएका छन्, देशप्रति शपथ लिएका छन्, जनताप्रति शपथ लिएका छन्, अहिले प्रधानमन्त्री ओलीको कारणले गर्दाखेरि राष्ट्रलाई भड्खालोमा हालिदिने काम भएको छ। गैर संवैधानिक के भनेदेखि रूपमा के भने संविधान के अरे संसद विघटन गरेर, त्यसकारण मलाई लाग्छ सर्वोच्च अदालतबाट एउटा उपयुक्त निकास आउँछ। सर्वोच्च अदालतले के भनेदेखि ओलीले गरेको गैर संवैधानिक यो के अरे संसद विघटन निर्णयलाई बदर गर्छ भन्ने मलाई लाग्छ। तपाईँ पनि देख्नुहुन्छ हिजो त्यही न्याय, यही के भने सर्वोच्च अदालतको न्यायपालिका हो। मनोमन अधिकारले संसद विघटन गरेकोमा त्यो संसद के भनेदेखि त्यसलाई बदर गराइदिएर संसद पुनर्स्थापना गरेको थियो नि त्यति बेला अदालत। झन् त्यति बेला त के थियो भने प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै दिँदाखेरि त तरिका नमिलाएर दुराशयपूर्ण तरिकाले के भनेदेखि संसद के विघटन गरेको के भनेदेखि हुनाले भनेर त्यति बेला बदर भयो। अहिले त के भने संविधानमै लेखेको छैन भने संसद के भनेदेखि विघटनको गलत हो भनेर सर्वोच्च अदालतले के भनेदेखि भन्दैन होला भनेर कसरी भन्ने?
अब ठ्याक्क सर, यसै परिस्थितिसँगै अहिले नेकपा, नेपाली कङ्ग्रेस लगायतका दलहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सङ्घर्ष जारी राखेका हुन् अथवा त्यो मोर्चाबन्दी सफल हुने अवस्था देखिन्छ। अहिलेको परिस्थितिमा ठ्याक्क नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि ओली पक्षधर देखिनु भएको छ। अब यसै सँगसँगै नेपाली कङ्ग्रेसभित्र देखिने समस्या अथवा पार्टीभित्र आउने भैपरीलाई निहालेर हेर्ने मिल्छ यति बेला।
किनभने यो इस्युमा त अहिले नेपाली काङ्ग्रेस पनि, अब नेपाली काङ्ग्रेस भनेको प्रमुख विपक्षी दल हो र प्रमुख विपक्षी दल भएको हुनाले यो इस्युमा त ऊ के भने उसलाई पर राखेर त अहिलेको घटनाक्रमलाई के भने विश्लेषण गर्न, व्याख्या गर्न, निष्कर्षै निकाल्न सकिँदैन। नेपाली काङ्ग्रेसको भित्रमा त गर्नै पर्छ। अब तपाईँले यो नेपाली काङ्ग्रेसको अबको आन्दोलनमा के भूमिका हुने हो, शेरबहादुरको के भूमिका हुने हो भन्ने सम्बन्धमा तपाईँले जो प्रश्न राख्नुभएको छ, योभन्दा अगाडि एउटा कुरा भनेर म तपाईँले यो प्रश्नको उत्तर दिन्छु। जस्तो के प्रधानमन्त्रीले मलाई के भनेदेखि पार्टी के चलाउन के दिएन, मेरो विरुद्ध अविश्वासको प्रस्ताव ल्याए, राष्ट्रपतिलाई नै हटाउन खोजे। ए बाबा, प्रधानमन्त्रीको भाउ हुने व्यक्ति भनेको संसदले राजा महाराजा त होइन नि, राष्ट्रपति र प्रधानमन्त्री भनेको त्यही संसदले राष्ट्रपति पनि बनाउँछ, त्यही संसदले प्रधानमन्त्री पनि बनाउँछ। जति बेलासम्म विश्वास रहन्छ के अरे संसदहरूलाई के भनेदेखि इमान्दारीपूर्वक काम गरेको लागेन भने त दुई तिहाईले राष्ट्रपतिले नै हटाउन सक्छ। अनि त्यसपछि के भने दुई के भनेदेखि बहुमतले कसलाई हटाउन सक्छ? प्रधानमन्त्रीलाई हटाउन सक्छ। अनि मलाई अविश्वासको प्रस्ताव ल्याए भनेर संविधानमा भएको व्यवस्था प्रयोग गर्न लागे भनेर राष्ट्रपतिले उसले त्यही के भने संसद विघटन, त्यो तर्कसङ्गत हुन्छ। अविश्वासको प्रस्ताव भने फेस गर्नु पर्यो, जे आरोप लाग्छ त्यसलाई के भन्नु पर्यो? सांसदले लगाएको यो के भने माननीय सांसदजी हो, तपाईँहरूले लगाएको आरोप के भने गलत छ, त्यस कारण मौका दिनुहोस्, अझै मलाई विश्वास दिनुहोस् भन्नु परे परेन?
अब ठ्याक्क यो अवस्थामा कङ्ग्रेस लगायतका अन्य दलहरूको भूमिका कस्तो हुनसक्छ?
अनि सुन्नुहोस्, अब सुन्नुहोस्, उसले त्यस्तै गरेर के भने राष्ट्रपतिले पनि मेरो राष्ट्रपति पद जाने फेस गर्नु पर्यो नि त, लोकतन्त्र त फेस गर्नुपर्छ। त्यो प्रश्न मैले सिद्ध्याएँ। अब दोस्रो कुरा के हो भने
कङ्ग्रेस र अन्य दलहरूको भूमिका ठ्याक्कै भनिदिनुहोस् है।
काङ्ग्रेसको जुन भूमिका अहिले आएको कुरा के छ भने यो अहिले सुन्नुहोस्, अहिले यो इस्यु अहिले प्रधानमन्त्री ओलीले जुन के भने संसद विघटन गर्ने कुरा भनेको अहिले नेकपा भित्रका प्रचण्ड र माधव कुमार नेपाल लगायतका नेताहरूको मात्रै सरोकारको विषय होइन।
शेरबहादुर देउवा ओलीको पक्षमा हुनुहुन्छ यति बेला, रामचन्द्र पौडेल विपक्षमा देखिएका हुन्।
यो प्रश्न संविधानसँग जोडिएको छ, व्यवस्थासँग जोडिएको छ। आज यो के भने यस्तो तरिकाले गैर संवैधानिक रूपमा प्रधानमन्त्रीले संसद विघटन गर्ने कुरा के भने स्थापित भयो भने यो संविधान के भनेदेखि च्यात्य सर हुन्छ, यो व्यवस्था के हुन्छ, औचित्य समाप्त हुन्छ, यो के भने यो व्यवस्था के भनेदेखि धाराशायी हुन्छ।
संविधानको औचित्य समाप्त भयो भन्ने पनि छ नि त्यति बेला, संविधानको कु भयो भनेर भनिएको छ।
त्यसकारण अब त अहिले के भनेदेखि यो व्यवस्थाको कुनै पक्षमा हरेक उभिनु पर्ने अवस्था छ। अब नेपाली काङ्ग्रेस लगायत
एकदमै संक्षिप्तमा जाउँ है अवस्था।
छ भनेको हुनाले अब के हो भनेदेखि यो व्यवस्था के भनेदेखि बचाउनको लागि, यो संविधान बचाउनको लागि को पो उभिन्छन् भन्ने त अब के भने अग्नि परीक्षा हुँदैछ नि। अब नेपाली काङ्ग्रेसको तपाईँले कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसकोमा चाहिँ अहिले पनि यो के भनिँदै आएको छ भने कि ओली र के भनेदेखि देउपाको बिचमा साँठगाँठ छ भएको हुनाले तै उनले के भने यो सङ्घर्षमा साथ दिँदैनन् कि भन्ने त्यो बाहिर देखा पनि परेको छ। तर यदि ओलीले अथवा के भनेदेखि नेपाली काङ्ग्रेस सभापति के भने शेरबहादुर देउपाले ओलीसँग केही निस्वार्थ पुरा गर्नलाई साँठगाँठ के भने गरे,
के स्वार्थ हुन सक्छ त्यो भित्र?
अब स्वार्थ त तपाईँले देखिरहन्छ। अहिले के भने ओलीजी र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपा इन्डो अमेरिकन डिजाइनका एउटै सिक्काका दुईटा पाटा हुन्।
इन्डो अमेरिकन डिजाइन भन्दै हुनुहुन्छ है, त्यो आरोप लाउँदै हुनुहुन्छ तपाईँ यति बेला।
हो, इन्डो अमेरिकन डिजाइनका नेपाली गेम प्लानका तिनीहरू एउटै के भने सिक्का हुन्। त्यसकारण के तर शेरबहादुर देउपा जसरी के भने ओलीको के भनेदेखि राजनीति सिद्धिँदैछ, यदि के भने ओलीले यही तरिकाले के भने खुट्टा टेकेनन् भने शेरबहादुर देउपाको नि राजनीति के सिद्धिनेछ। र नेपाली के भने काङ्ग्रेसभित्र शेरबहादुर देउपाले मात्रै के भनेदेखि साँठगाँठ गरेर हुने अवस्था छैन। त्यहाँभित्र अहिले तपाईँले नाम लिइहाल्नुभयो, रामचन्द्र पौडेलले त अस्ति के भने बैठकमा भने तपाईँ र ओलीजीको बिचमा साँठगाँठ छै के हो, संवैधानिक परिषदले निर्णय गरेका पदाधिकारीहरूमा त तपाईँका मान्छे पनि भरमार परेका छन् भन भने। तर यदि के हो भने नेपाली काङ्ग्रेस शेरबहादुर देउपाले मात्रै चाहेर के भने अगाडि बढ्न सक्ने स्थिति छैन। यदि यस्तै स्थिति हो भने नेपाली काङ्ग्रेस जसरी अहिले नेकपा विभाजन भयो त्यस्तै गरेर नेपाली काङ्ग्रेस पनि विभाजन हुने सम्भावना रहन्छ। यो स्थिति त यस्तो स्थिति छ कि यो त एउटा यस्तो भूकम्प हो, भूकम्पले नेपालको राजनीतिक शक्ति, राजनैतिक शक्ति केन्द्र चारैतिर के हो त भने एउटा के भनेदेखि भूकम्प पनि ल्याइदिने अवस्था छ।
हस्, समय र विचारको लागि हार्दिक आभार वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्की।
धन्यवाद।